ओलि बालेन भिडन्तले तताएको झापा 5, सर्वसाधारणमा सुरक्षा चिन्ता, प्रहरीको उच्च निगरानी, सम्भावित जोखिमलाई मध्यनजर गर्दै कुकुर सहितको गस्ती बढाइयो।
त्रियोग मालिस तेल दुखाइबाट राहत।
दर्शकबिन, झापा निर्वाचन क्षेत्र नम्बर 5 यति बेला देशकै सबैभन्दा संवेदनशील राजनीतिक अखडा बनेको छ। पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली र रासोपाका बालेन्द्र शाह आम्ने सामने ओत्रिएपछि यहाँको चुनाव केवल प्रतिनिधि छान्ने प्रक्रिया मात्र नभई प्रतिष्ठा र शक्ति प्रदर्शनको लडाईँमा परिणत भएको छ। प्रतिस्पर्धा चर्किँदै जाँदा सर्वसाधारणमा असामान्य किसिमको सुरक्षा चिन्ता फैलिएको छ। दमक र आसपासका क्षेत्रमा चुनाव हुनै नदिने षड्यन्त्र हुन सक्ने, हार्ने पक्षले अराजकता निम्त्याउन सक्ने, यहाँसम्म कि ठूला घटना गराएर मतदान स्थगित गराउन प्रयास हुन सक्ने जस्ता हल्लाहरू तीव्र रूपमा फैलिएका छन्। सामाजिक सञ्जालमा उम्मेद्वार लक्षित धम्कीपूर्ण अभिव्यक्तिहरू सार्वजनिक भएपछि त्रास झनै बढेको छ। मनोनयन दर्ताकै दिन कार्यकर्ताबीच भएको धकेला धकेल र झडपले यो क्षेत्रको राजनीतिक तापक्रम कति उक्लिएको छ भन्ने स्पष्ट सङ्केत दिएको थियो। स्थानीयवासीहरू खुला रूपमा प्रश्न गर्न थालेका छन् के चुनाव शान्तिपूर्ण रूपमा सम्पन्न हुन्छ त? राजनीतिक प्रतिस्पर्धा अस्वस्थ दिशातर्फ मोडिरहेको त छैन कि? विगतमा हिंसात्मक गतिविधिमा संलग्न व्यक्तिहरू पुनः चुनावी मैदानमा सक्रिय देखिनुले आशंका थप बलियो बनेको छ। उम्मेद्वारहरूको घरदैलो कार्यक्रम, जुध्ने अवस्था, समर्थकहरूको आम्ने सामने उपस्थिति र उत्तेजित नाराबाजीले सामान्य विवादलाई ठूलो झडपमा रूपान्तरण गर्ने जोखिम बढाएको छ। यता सुरक्षा निकायले भने अवस्था नियन्त्रण बाहिर नरहेको दावी गरेको छ। कोशी प्रदेश प्रहरी नेतृत्वले झापा 5लाई विशेष संवेदनशील क्षेत्र मानेर अतिरिक्त सुरक्षा रणनीति लागू गरेको जनाएको छ। थप सुरक्षाकर्मी परिचालन, उच्च अधिकृतहरूको प्रत्यक्ष निगरानी, सादा पोसाकमा सूचना सङ्कलन र प्रविधिको प्रयोग मार्फत सम्भावित जोखिमलाई नियन्त्रणमा राख्ने प्रयास भइरहेको छ। केनाइन टोली समेत परिचालन गरी सघन जाँच अभियान सञ्चालन गरिएको छ। सयौं व्यक्तिको परिचय जाँच तथा सवारी साधनहरूको सूक्ष्म निरीक्षणले सुरक्षा सतर्कता उच्च तहमा पुगेको देखिन्छ। तर प्रश्न यथावत छ, सुरक्षा व्यवस्थाले मात्र राजनीतिक असहिष्णुतालाई रोक्न सक्छ त? चुनाव लोकतन्त्रको उत्सव हो, शक्ति प्रदर्शनको रणभूमि होइन। जब उम्मेद्वारहरूलाई लक्षित धम्की सार्वजनिक हुन्छन् र समर्थकहरूबीच टकरावको सम्भावना बढ्छ, तब त्यो केवल सुरक्षाको विषय हुँदैन, त्यो राजनीतिक संस्कारको परीक्षण पनि हो। झापा 5मा अहिले केवल मत माग्ने अभियान चलिरहेको छैन, यहाँ विश्वास र संयमताको पनि परीक्षा भइरहेको छ। राजनीतिक दलहरू र तिनका समर्थकहरूले संयम गुमाए भने परिस्थिति क्षणभरमै जटिल बन्न सक्छ र युद्धभूमि बन्न सक्छ। त्यसैले सुरक्षा निकायको कडाइसँगै राजनीतिक नेतृत्वको जिम्मेवार व्यवहार अनिवार्य रहेको छ। चुनावी प्रतिस्पर्धा जति तीव्र भए पनि मतदाताको सुरक्षा र लोकतान्त्रिक प्रक्रिया सर्वोपरि हो। झापा 5ले अब देखाउनु पर्ने कुरा शक्ति प्रदर्शन होइन, परिपक्व राजनीतिक संस्कार हो। यदि सबै पक्षले संयम अपनाए भने यो क्षेत्र देशकै लागि उदाहरण बन्न सक्छ, नत्र सानो चिङ्गारीले ठूलो सङ्कट निम्त्याउन समय लाग्ने छैन। झापा क्षेत्र नम्बर 5 देशभरकै सबैभन्दा बढी चर्चामा रहेको क्षेत्र हो। यहाँबाट पूर्व प्रधानमन्त्री समेत रहेका एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बनेका काठमाडौँका पूर्व प्रमुख बालेन शाह प्रतिस्पर्धामा छन्। दुवैको प्रतिस्पर्धा तीव्र बन्दै जाँदा सुरक्षा चिन्ता पनि बढ्दै गएको हो। दमकमा माघ 4 गते मनोनयन दर्ताकै दिन एमालेका कार्यकर्ता र रासोपाका कार्यकर्ताबीच सामान्य झडप भएको थियो। झापा 5बाट उम्मेदवारी दिएका रासोपाका बालेन शाहले उम्मेदवारी दर्ताको समयमै हताश देखिएका थिए। मनोनयनका लागि निर्वाचन कार्यालयतर्फ अगाडि बढिसकेपछि रासोपाका समर्थक र एमाले कार्यकर्ताबीच कुटाकुट र धकेला धकेल भएको थियो। त्यतिबेलै फेसबुक आइडीबाट पोस्ट भएका भिडियोमा बालेन शाहलाई गोली हान्नुपर्छ भनेर संवाद गरिएको थियो। उक्त झडप हुनु र गोली हान्नुपर्छ भनेको भिडियो सार्वजनिक भएपछि बालेन शाहले उतिबेलै आफूलाई सुरक्षा थ्रेटको महसुस गरेका थिए। त्यसै दिनदेखि सर्वसाधारणमा सुरक्षा चिन्ता अझै हट्न सकेको छैन। कोशी प्रदेशका प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजीले भयरहित वातावरणमा निर्वाचन गराउन उपयुक्त सुरक्षा प्रबन्ध रहेको बताएका छन्। चुनाव हुन सबैभन्दा पहिले जनताले सुरक्षित महसुस गर्नु सबैभन्दा ठुलो र पहिलो कुरा हो। त्यो वातावरण अहिले बिग्रिएको छैन। चुनाव हुँदैन भन्ने किसिमको हल्ला त जुन दिन सरकारबाट मिति घोषणा भयो त्यही दिनदेखि नै थियो, तर अहिले यति धेरै प्रक्रियाहरू अगाडि बढिसकेका छन्। निर्वाचन सामग्रीहरू आइसकेका छन्, कर्मचारीहरू अरन खटन परिचालन भइरहेका छन्। त्यसैले अब चुनाव नहुने भन्ने कुरामा कुनै शङ्का रहेन, डीआईजीले भनेका छन्। यद्यपि उनले झापा 5को अवस्था विशिष्ट रहेको र सुरक्षाको व्यवस्था सोही अनुसार भएको बताएका छन्। झापा 5 मा दुईजना भावी प्रधानमन्त्रीका उम्मेद्वारहरू हुनुहुन्छ, त्यसैले अन्य क्षेत्रको तुलनामा यहाँको सुरक्षाको गम्भीरता बढी हुनु स्वाभाविक हो। यसलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ। अन्य क्षेत्रमा प्रहरीले जसरी सुरक्षा व्यवस्था मिलाइरहेको छ, झापा 5 मा हामीले मनोनयन दर्ताकै दिनदेखि नै विशेष ध्यान दिएका छौँ, डीआईजीले भन्नुभएको छ। सुरक्षा चिन्ताकै कारण झापामा थप सुरक्षाकर्मी परिचालन र प्रविधिको प्रयोग गरिएको छ। उनले भन्नुभयो, 100 जना प्रहरीहरू खटाएका छौँ, जसमा 2 जना इन्सपेक्टरहरू हुनुहुन्छ र डीएसपी पनि त्यहाँ जानुहुन्छ। हामीले सुरक्षाका लागि प्रविधिको पनि प्रयोग गरेका छौँ। साथै सादा पोसाकका प्रहरीहरूलाई सूचना सङ्कलनका लागि परिचालन गरिएको छ। डीआईजी घिमिरेले भने, निर्वाचन हुँदैन वा केही दुर्घटना हुन्छ भन्ने कुराहरू सबै मनगढन्ते हुन्, मान्छेहरूले आफैले बनाएको कल्पना मात्र हो। चुनाव शान्तिपूर्ण रूपमै हुन्छ, यसमा ढुक्क भए हुन्छ। डीआईजी घिमिरेले विपक्ष वा अन्य समूहको गतिविधिमा निगरानी गरिरहेको पनि बताएका छन्। चुनाव बिथोल्न सक्ने त्यस्ता तत्त्वहरूको हामीले पहिचान गरेका छौँ। उनीहरूको गतिविधि र सम्भावित व्यक्तिहरू को को हुन् भन्ने सबै सूचना हामीसँग छ। हामीले उनीहरूलाई निगरानीमा राखेका छौँ। उनीहरूले कुनै पनि अप्रिय घटना घटाउन सक्दैनन्, घिमिरेले भनेका छन्। जुन ठाउँ अलि अप्ठ्यारो भनिन्छ त्यहाँ हामीले बढी सावधानी अपनाएका छौँ। झापा 5 मा अन्य ठाउँभन्दा झन शान्तिपूर्ण रूपमा निर्वाचन हुन्छ। यसमा कोही पनि असुरक्षित महसुस गर्नुपर्ने कुनै पनि कारण छैन। निर्वाचन क्षेत्रमा कुकुरसहित गस्ती, उच्च सतर्कता। निर्वाचनको मिति नजिकै जाँदा सो निर्वाचन क्षेत्रमा भने सम्भावित सुरक्षा जोखिमलाई मध्यनजर गर्दै प्रहरीले दमक सहितका क्षेत्रमा कुकुर परिचालन सहितको सघन खानतलासी र चेक जाँच अभियानलाई तीव्र पारेको छ। दमकमा आयोजित सर्वदलीय छलफलमा राजनीतिक दलहरूले विगतमा घर र सरकारी कार्यालय जलाउने गतिविधिमा संलग्न व्यक्तिहरू नै अहिले निर्वाचन अभियानमा सक्रिय रहेको भन्दै सुरक्षा चिन्ता व्यक्त गरेका थिए। सामाजिक सञ्जालहरूमा समेत उम्मेद्वार लक्षित धम्कीपूर्ण अभिव्यक्ति आउनुले सुरक्षा थ्रेट बढाएको उनीहरूको दावी छ। यस्तै नेकपा एमालेका अध्यक्ष ओली र रासोपा नेता शाहबीचको घर दैलो कार्यक्रम जुध्ने अवस्थाले पनि झडप हुन सक्ने सुरक्षाकर्मीको अनुमान छ। आइतबार कमल गाउँपालिकाका विभिन्न टोलमा ओली पुगेको भोलिपल्टै शाह पनि पुगेका थिए। दुई पक्षका समर्थकबीच जम्का भेट हुँदा नाराबाजी र मुठभेड हुन सक्ने प्रहरीको आकलन छ। दमकको बसपार्क, ताराबारी र हवलदार चोक जस्ता सीमा क्षेत्रमा हुने आवत जावतलाई लक्षित गरी आपराधिक गतिविधि हुन सक्ने प्रहरीको अनुमान छ। सुरक्षा मजबुत बनाउनकै लागि केनाइन शाखा धरानबाट प्रहरी नायब निरीक्षक यमबहादुर श्रेष्ठको कमान्डमा तालिम प्राप्त कुकुर सहितको टोली परिचालन गरिएको छ। उक्त टोलीले विस्फोटक पदार्थ, लागु औषध र अवैध सामग्रीको खोजी गरिरहेको छ। हालसम्मको चेक जाँचका क्रममा 487 जना पैदल यात्रीको परिचय जाँच गरिएको छ भने 29वटा बस, 38वटा मोटरसाइकल र 30वटा सिटी सफारी सहित दर्जनौं सवारी साधनको सूक्ष्म निगरानी गरिरहेको छ। अहिले झापा 5 मा ओली र शाहको घर दैलो रौनक बढाएको छ। ओली गौरीगञ्ज र कमल गाउँपालिकामा केन्द्रित छन् भने शाह पनि सोही क्षेत्रमा व्यस्त देखिन्छन्। यता नेपाली काङ्ग्रेसकी उम्मेद्वार मानधरा पौड्याल, नेकपाका रञ्जित तामाङ र राप्रपाका लक्ष्मीप्रसाद सङ्ग्रौला पनि आफ्नो रणनीतिसहित मतदाता रिझाउन व्यस्त रहेका छन्। चुनावी प्रतिस्पर्धा जति पेचिलो बन्दैछ, सुरक्षा निकायका लागि यो क्षेत्र त्यति नै चुनौतीपूर्ण बन्दै गएको छ।